भेग दाई भनेको मेरो जुटी हो, बुझ्यौ? मेरो जुटी हो, त्यही भएर मैले खिचाइहानेको।
बिचरा बहिनीको कमेन्ट सेक्सनमा गएर जे पायो त्यो नलेखिदेऊ त।
यसो जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै एएनटिएफ बार्ज अन बार्ज ऱ्याप ब्याटलको फाइनल हिजो सम्पन्न भएको थियो। फाइनल ब्याटल भएको थियो ब्याड एक्स भर्सेस राजाको, जसमा चाहिँ राजाले जितेका छन् Bars on Bars Rap Battle season 1 को चाहिँ फाइनल। राजालाई धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन। राजाको भनाइअनुसार ब्याड एक्ससँग छिटै नै कोलाबोरेसन आउँदैछ, यो चाहिँ खुसीको कुरा रहेको छ।
यसको लागि हल्ला। र ब्याडेक्स र मेरो एउटा कोल्याब पनि झार्नुपर्छ है। ब्याडेक्सको च्यानलबाट आउँछ है, सबैले सब्सक्राइब गर्नु पर्यो ब्याडेक्सलाई। र हाम्रो म्याक्सी दाईलाई नै एकदम सानो, र हाम्रो एमआरपी दाईलाई, एमआरपी दाईको त भिडियोको जमानादेखि हेर्थेँ होइन। ल दाईलाई पनि माया छ, हल्ला।
अब कुराकानी गर्न चाहन्छु जोजो राका सम्बन्धी। जोजो राकाको तर्फबाट हिजो सार्वजनिक भएको सङ सेक्सी राका बाउ चाहिँ युट्युबबाट हटाइएको छ। हट्नुको कारण चाहिँ सामान्य रहेको छ। जोजो राकाले यस्तो स्ट्याटस लेख्दै कारण बताएका छन्। अब फेरि एउटा दुखद अपडेट चाहिँ जोड्न चाहन्छु। लिल झोलाको युट्युब च्यानलबाट सार्वजनिक भएको तीनजनाको कोलाबोरेसन सङ माया जालेमा चाहिँ हिजो सार्वजनिक भएको थियो। सङ आएको 4 घन्टादेखि नै ट्रेनिङमा रहेको त्यो सङ 7 घन्टा हुँदा 17 नम्बरमा ट्रेनिङ भएको थियो। तर अहिले हेर्दा झोलाको युट्युब च्यानलमा त्यो सङ चाहिँ छैन, टिजर मात्र हामीले देखिरहेका छौँ। युट्युबबाट सङ के का लागि हटाइयो त्यो भने खुलेको छैन। मैले टिमहरूसँग बुझ्ने कोसिस गरेको छु। भोलिसम्ममा यो विषयमा म टुङ्गो लाउनेछु। तपाईँहरू मेरो अपडेट कुरेर बस्न सक्नुहुनेछ। अब हामीले ऱ्याप ब्याटल नेपाल बारे बोलेर चाहिँ केही कुराहरू चाहिँ टुङ्गो लगाएका थियो भने अहिले रबार्सको हालत पनि ऱ्याप ब्याटल नेपालको जस्तै भइरहेको छ। बोल्नुभन्दा अगाडि नै रबार्स चाहिँ सचेत बनेको छ, किनकि रबार्सको तर्फबाट एउटा लामो पोस्ट आएको छ, जुन लामो पोस्टमा धेरै कुराहरू खुलाइएका छन्। रबार्सको यो पोस्टबाट हामी यो बुझ्न सक्छौँ कि आउने महिनाबाट चाहिँ निरन्तर रबार्स चाहिँ सुचारूमा हुने चाहिँ जानकारी आएको छ। हेरौँ बोलेको कुरा कतिसम्म रबार्सले पुरा गर्न सक्छ या त सक्दैन। यही रबार्सको विषयलाई लिएर टुकीले पनि पोक गरेका छन्। विजेन्द्र सेन्सेको बे भएको 1 वर्ष पुग्न लागिसक्यो, तर रबार्स भने अझै सकिएन भगवान भन्दै चाहिँ पोक गरेका थिए। यो कुरा मैले धेरै अगाडिदेखि उठाएको थिएँ, तर धेरैजनाले यो कुरालाई चाहिँ बेवास्ता गरिरहनु भएको छ। कतिपय पेजहरूले त झन् यो कुरा थाहा हुँदा हुँदै पोस्ट गरेर अझ बढुवा गरेको पनि मैले देखेको छु। उहाँहरूलाई थाहा छ यो कुरा झुटो हो, तर पनि प्रमोट गरिरहनु भएको छ खुलेर। उहाँहरूको लागि एकचोटि ताली बजाउनै पर्ने हुन्छ। 2 वर्ष अगाडि चङ्गा प्रोडक्सन युट्युब च्यानलबाट चाहिँ दोङ र बिकी लामाको रियाक्सन भिडियो चाहिँ सार्वजनिक भएको थियो, जहाँ चाहिँ दोङ र बिकी लामाले पोखराका ऱ्यापरहरू टुकी, स्वर्णिम, you racks जस्ता ऱ्यापरहरूको चाहिँ सङमाथि चाहिँ रियाक्ट गरेर फिडब्याक दिएका थिए। तर अहिले एक दुईजना युट्युब च्यानलले नेपाली हिपहपको नामलाई चाहिँ बदनाम गरिरहेका छन्। दिन प्रतिदिन युट्युब च्यानल खोलेर यस्ता किसिमका भिडियोहरू सार्वजनिक गर्दै धेरैजना अडियन्सको आँखामा छारो हाल्ने काम गरिरहेका छन् यस्ता च्यानलहरूले, जसको सँग आए नि दोङ र बिकीको रियाक्सन भन्दै चाहिँ एडिट गरेर हालेर प्रचार प्रचार गरिरहेका छन्। यस्तो कार्य आजैबाट रोक्नुहोस्। जो जतिले यस्तो काम गरिरहनु भएको छ, जानेर हो या त अन्जानीमा यस्तो काम तपाईँहरूले गरिरहनु भएको छ भने तपाईँहरूले आजैबाट यस्तो काम रोक्नुहोला, नत्र यो विषयमा छुट्टै छानबिन साथै चाहिँ तपाईँहरूको युट्युब च्यानल समेत धरापमा हुने सम्भावना रहेको छ। त्यसकारणले गर्दा छिटै नै सजग रहनुहोला। योद्धाको नयाँ सङ सुरुवात पनि त्यसरी नै हालिएको थियो र योद्धाबाट चाहिँ स्ट्याटसमा यस्तो खालको रियाक्सन आएको छ। तपाईँहरूले यो काम चाहिँ आजैबाट बन्द गर्नुहोला। त्यसै गरी आजको लागि अर्को अपडेट अपकमिङ सङ सम्बन्धी जानकारी दिन चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा यो स्टोरीको आधारमा बाबु बिलिभरको तर्फबाट केही नयाँ काम हुँदैछ। कहिलेसम्ममा यो सङ आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मैं रखता सोच अपना थोड़ी अलग सबसे ऊपर, कलाए रहमत आया मेरे अंदर रब से होकर। खड़ा हूँ आज यहाँ मैं काम करूँ मैं अपने दम पर, जाना है आसमां पे कहानी एक सपने बनकर। मैं रखता सोच अपना थोड़ी अलग सबसे ऊपर।
अब दिउँसोको भिडियोतिर म फर्किन चाहन्छु। आज दिउँसोको भिडियोमा मैले देखाएको थिएँ कि भेग र स्तर रियाक्सन बीच चाहिँ कन्ट्रोभर्सी भइरहेको छ। यो पुरा भिडियो तपाईँहरूले गएर हेर्नुहोस्, तपाईँहरूले आफै थाहा पाउन सक्नुहुनेछ। भिडियो हेर्नु भएन भने के हो के हो जस्तो हुन्छ। यो कुराको बारेमा म अब चर्चा गर्दिनँ। भेगले फेरि पनि एकचोटि स्तर रियाक्सनको च्यानलमा गएर चाहिँ गाली नगर्नुहोला भन्दै एउटा भिडियो स्टोरीमा हाल्नु भएको थियो।
केटा हो, बिचरा बहिनीको कमेन्ट सेक्सनमा गएर जे पायो त्यो नलेखिदेऊ त।
Man, everybody got their own perspective. So जसलाई जे पनि हुन्छ नि, कोहीलाई यस्तो मनपर्छ होला, कोहीलाई यस्तो मनपर्छ होला, तर जस्तो जे भए पनि कमेन्टमा चाहिँ जे पायो त्यो नलेख्यो है। बरु जाऊ गीत सुन त, लिङ्क राखिदिन्छु। टप 1 पुग्नै आँटिसक्यो, हामी 3मा जाउँ है। गएर गीत सुन है सबजना या।
त्यसै गरी मेरो कमेन्ट चेक गर्ने हो भने भेग दाईको कमेन्ट आएको छ, गाली चाहिँ गर्नु भएन है भनेर चाहिँ उहाँले कमेन्ट लेख्नु भएको थियो। त्यसै गरी अब CR7 होराले फन्नी वेमा चाहिँ सङ रियाक्ट गरेका थिए आम्स्टरडम। यो कुरालाई लिएर चाहिँ धेरैजना अडियन्सहरू चाहिँ सिरियस भएका थिए। CR7 होरालाई चाहिँ रिप्लाई गर्दै भेगको तर्फबाट फन्नी खालकै पोस्ट आएको थियो। धेरैजनाले अर्कै अर्थ लगाएर गलत बुझिरहेका थिए, जहाँ चाहिँ उसको घर जान्छु जस्तो कुराहरू आएको थियो। यो कुरा मजाक मात्र हो भनेर चाहिँ धेरैजना CR7 होराको फ्यानहरूले त बुझिरहनु भएको थियो, तर जतिजनाले बाहिरबाट जज गर्नुभयो यो कुरालाई चाहिँ सिरियस रूपमा लिनुभएको थियो। CR7 होराको लाइभमा चाहिँ भिडियो कल भएको छ भेगसँग, के भन्नुभएको छ यो कुराको विषयमा दुवैजना बीच चाहिँ कस्तो कुरा भएको छ अबको क्रममा हेर्न सक्नुहुनेछ।
भेग्दै घर आउँदैछ, भेग्दै घर आउँदैछ भनेको चाहिँ के हो केटा हो? मैले बुझिनँ यार, के भनेको कि त्यो अस्ति इन्स्टाग्राममा स्टोरी त्यो रियाक्ट गर्दाखेरि पक्तेर घर आउँछु भनेको भेग्दै मेरो को हो भनेर थाहा छैन क्या केटाहरूलाई। दाजु अनि च्याटभरि आज के हो, भेग्दै घरमा आएर तँलाई कुटो होइन, तँलाई कुटो होइन भन्न। म लाइभमा। हेलो, कस्तो लामाहरू रहेछ हौ च्याटमा, के भनेको हौ? अँ दाइ,
भन्दा के भयो अरे?
यहाँ च्याटमा सबजनाले भेक आयो कि आएन तेरो घरमा, भेक आयो कि आएन तेरो घरमा भनेर लेखेको छ हौ। मैले बेमा मात्र आउनुहुन्छ दाइ, अहिले आउनु हुँदैन भन्दै ल।
ल होइन, तैँले पिटेको त कसले भन्दैछ त? लाइभ
लाइभमा हो।
पिटेको कसले भन्दैछ? कुरो कसले थाहा पाएको छ? मैले।
त्यही त दाइले कुटेको कसरी थाहा पाएछ दाइ? त्यो भिडियोहरू चाहिँ नहाल्नु ल, त्यो उठबस उठबस गराएको भिडियो चाहिँ नहाल्नु है। ल राखेको यहाँ च्याटमा कुन चाहिँले त्यो न्युज हाल्यो अरे क्या। ल दाइ ल।
अनि सन्सनी के हुँदैन त नि, के
ल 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
तर त्यही भएर यो पहिले भिडियो कल गर त।
अभि ल ल दाइ ल।
होइन, तर जहिले पनि रियाक्सन दिने बेला कम्प्लिट सुनेर मात्रै रियाक्सन दिने, बिचमा प्याच बोल्ने त।
अनि आफ्नो दाइको भिडियोमा अनि प्याच नबोलेर अर्काकोमा बोलेको हो त दाइ?
तर होइन, हामी चाहिँ के भनेर थाहा भइसक्यो सबैले।
त्यही त, अरूकोमा भयो त म त्यसरी प्याच बोल्दै बोल्दिनँ, तपाईँलाई थाहा छ त। तब अझ कति बोल्नै पाइनँ भन्नु न। ल राखेको।
बोल्नु न एकछिन।
ए म लाइभमा छु, ल यहाँ डलर जान्छ, ल राखेको।
आम्मा।
भेग्दै भनेको मेरो जुटी हो, बुझ्यौ? मेरो जुटी हो, त्यही भएर मैले खिचाइ हानेको, बुझ्यौ नि? अरूको खिचाइ म कहिले पनि गर्दिनँ, तिमीलाई थाहा छ। दाइलाई पनि मैले खिचाइ हान्दा फरक पर्दैन, त्यो जिस्काएको उसले पनि।
आजको लागि अपडेट यति नै थियो। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। अलिकति भिडियो हाल्न ढिलो भइरहेको छ, क्षमा प्रार्थी छु, तर तपाईँहरूले माया देखाइरहनु भएको छ। यस्तै साथ र सपोर्ट दिँदै जानुहोस् भन्दै आजको विषयबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।